आज नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवस हो। यो अवसरमा कांग्रेस तथा गैर कांग्रेस नेताहरूले कोइरालालाई विभिन्न सन्दर्भमा स्मरण गरिरहेका छन्। यसै क्रममा कांग्रेसका नेता जो गिरिजा प्रसादका भतिज पनि हुन् डाक्टर शेखर कोइराला, उनले नेपाली नेताले गिरिजा प्रसाद कोइरालाबाट फिटिक्कै नसिकेको दावी गरेका छन्। गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आज तपाईहरूले जुन परिदृश्य देखिरहनु भएको छ, स्थिति भयावह छ। मैले त्यही देखेको छु। अहिले गिरिजा प्रसाद कोइराला भएको भए के हुन्थ्यो त भन्ने तपाईहरूको मनमा होला। नेता कोइरालाले भने, जस्तो 48 सालमा निजीकरण र उदारीकरण उहाँ प्रधानमन्त्री हुँदा महेश आचार्य र रामशरण महतहरूले ल्याउनु भयो, त्यो कुरा अहिले अगाडि बढाउनुहुन्थ्यो। सुशासनमा कडाई गर्नुहुन्थ्यो, भ्रष्टाचारका मुद्दामा नो मुलाहिजा भन्नुहुन्थ्यो, त्यसरी जानुहुन्थ्यो भन्ने मलाई लाग्छ। जीवनको अन्तिम समयमा गिरिजा प्रसाद देशको व्यवस्थाप्रति चिन्तित रहेको आफूले पाएको उनले बताए। उहाँ बितेको पनि 15 वर्ष भइसक्यो। हेर्नुहोस् त, हामीहरूले उहाँबाट पाठै सिकेनौँ, नेताहरूले केही सिक्दै सिकेनौँ जस्तो भयो। केही न केही त हामीले गर्नु पर्थ्यो नि, शेखरले भने। अहिले पनि कांग्रेस सरकारमा रहेको बताउँदै उनले एमाले र कांग्रेसले सुशासनको कुरा मात्रै भए पनि अगाडि बढाउनु पर्ने बताए। भन्नु त हुँदैन, सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 लिस्ट आउँछ, उनले भने मन्त्री परिषदमा आउँछ। उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ अनि आफूलाई चित्त परेको छ भने 1 नम्बरलाई हालिदिनुहुन्छ। सुशासन पटक्कै छैन। यो कुरा भन्ने कि नभन्ने, आफू यो कुरा पटक पटक के भनिरहेको पनि शेखरले बताए। नेपाली कांग्रेस हामी सत्ता पक्षका मानिस हौं, तर हामी सरकारमा छैनौं। यहाँ बसेका हामी कोही पनि सरकारमा छैनौं। सरकारमा भएका मन्त्रीले एमालेसँग सहकार्य गर्नुहोस्, यो संविधान नै यस्तो छ। जो सरकारमा छैनौं खबरदारी गर्ने जिम्मेवारी हाम्रो हो, उनले भने। यस्तै महामन्त्री गगन थापाले पनि सामाजिक सञ्जालमा कोइरालालाई श्रद्धाञ्जली दिएका छन्। उनले लेखेका छन्, लोकतान्त्रिक आन्दोलनका नायक, शान्ति प्रक्रियाका आधार स्तम्भ तथा नेपाली राजनीतिका शिखर पुरुष श्रद्धेय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा उहाँप्रति गहिरो सम्मान र श्रद्धाञ्जली अर्पण गर्दछु। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि कोइरालालाई सम्झेका छन्, तर अलिक फरक ढंगले। उनले भनेका छन्, नारायणहिटी दरबार भत्काएर त्यसको ठाउँमा विदेशी दरबार निर्माण गर्ने नेता। कोइरालाको तस्बिर राखेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका रविन्द्रले भनेका छन्, कांग्रेसको बीपी पथको उचाइलाई जीपी पथमा झारेर प्रचण्ड पथमा विलय गराउने नेता, राजासँगको चरम असन्तुष्टि र रिसको आवेगमा देशको दीर्घकालीन हितमै घात गर्ने नेता, राजासँगको रिसको सुरुमा देशको पहिलो राष्ट्रपति बनाउने प्रचण्ड ललिपपमा फसेका नेता। यस्तै उनले कोइराला बहुदलीय प्रजातन्त्रको जगलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, नातावाद, कृपावाद, असक्षमता, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेता भएको समेत बताएका छन्। उनले थप भनेका छन्, गाउँमा माओवादी आगो सल्किँदै गर्दा संसदमा सांसद किनबेच, धमिजा, लाउडा काण्ड गर्ने, प्रशासनदेखि न्यायालयदेखि स्कुल र विश्वविद्यालयदेखि समाजको हरेक पत्रलाई दलीयकरण गरेर समाजलाई सदाका लागि पतित बनाउने एकजना प्रमुख नेता। सरकारी उद्योगहरूलाई संसारका अन्य देशमा पनि बेला बखत निजीकरण गरिन्छ, तर तिनलाई निजीकरण गर्दा ती सबै ध्वस्त बन्द हुँदैनन्। तर संक्रमणको राम्रो योजना नै नबनाई निजीकरणको नाममा अमूल्य राष्ट्रिय उद्योगहरू ध्वस्त पार्ने नेता। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सामाजिक सञ्जालमा जीपीले आफूमाथि निकै विश्वास गरेको भन्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले लेखेका छन्, नेपालको शान्ति सम्झौताका हस्ताक्षरकर्ता, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका एक प्रमुख नेता दिवंगत गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा एवं सम्मान प्रकट गर्दछु। उहाँले आफ्नो जीवनको अन्तिम घडीमा शान्ति, संविधान र देशको रक्षाका लागि म प्रति देखाउनु भएको भरोसा र दिनुभएको सुझावलाई कहिले बिर्सने छैन। त्यसका लागि अन्तिम समयसम्म लड्ने प्रतिबद्धतासहित उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। प्रचण्डले शान्ति प्रक्रियाका कुरा उठ्नासाथ गिरिजासँगको आफ्नो सम्बन्धका बारेमा बखान गर्दै आएका छन्। गिरिजा प्रसाद कोइरालालाई नेताहरूले यसरी विभिन्न रूपमा सम्झना गरिरहँदा उनको नाम नेपालमा सशस्त्र द्वन्द्वको अन्त्य गरी द्वन्द्वरत पक्षलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन नेतृत्वदायी भूमिका निर्वाह गरेका प्रमुख व्यक्तिका रूपमा आउँछ। विक्रमसम्म 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्त गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोह भङ्ग हुन थालेको थियो। यसपछि भएका आन्दोलनको नेतृत्व कोइरालाले गरेका थिए। विक्रमसम्म 2061 माघ 19 गते दलमाथि प्रतिबन्ध लगाउँदै राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष बनेपछि कोइरालाले सबै दललाई एकीकृत गर्दै पूर्ण लोकतन्त्रको स्थापनाका लागि आन्दोलनको नेतृत्व गरेका थिए। कोइरालाको नेतृत्वमा विक्रमसम्म 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र आन्दोलनरत सात दलको मार्गचित्र अनुरूप विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहमत भएका थिए। आन्दोलन सफल भएपछि कोइराला चौथो पटक प्रधानमन्त्री बनेका थिए। पुनर्स्थापित प्रतिनिधि सभाले विक्रमसम्म 2063 जेठ 4 गते राजाको सबै अधिकार कटौती गर्दै आलंकारिक राजाका रूपमा सीमित गरेको थियो। कोइरालाकै नेतृत्वमा तत्कालीन माओवादी जनसेनाको समायोजनसहित हतियार व्यवस्थापन भएको थियो। उनकै नेतृत्वमा 6 दशकभन्दा लामो संविधान सभा निर्वाचन गर्ने कांग्रेसका संस्थापक बीपी कोइरालाको सपना विक्रमसम्म 2064 चैत 28 गते पूरा भएको थियो। 2065 जेठ 15 गते मुलुकबाट 240 वर्षको इतिहास बोकेको शाहवंशीय राज संस्थाको अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। बोलेको कुरा पुर्याउने राजनेताका रूपमा स्थापित कोइरालाको विक्रमसम्म 2066 चैत 7 गते निधन भएको थियो।